फाइनली सोह्रखुट्टे पुगेर फुल पनि लिएँ मैले। फुल पनि लिएँ। ल खोली खोली, खुलेन, ढोका खुलेन।
Happy birthday, happy birthday to you.
छोरो ल हेर, यता हेर, हेर अरू ल। Happy birthday to you. Happy birthday. ल हेर, ताली पिटेको। यहाँ ल चारजना हो र।
मेरो बाबाको ह्याप्पी बर्थडे।
त्यो ठुलो भयो, सानो सानो पहिला खोजिहाल्न खुवाउनु सबैलाई पहिला।
होइन, सबै मसिना नानीहरूबाट सुरु गर्नु।
Happy birthday, Daddy.
केटाकेटीलाई चाहिँ अलिअलि मात्रै है।
Yummy chocolate.
Yummy chocolate.
यसो भेटघाट हुने बहानामा सानो सरप्राइज थियो, दादाहरूलाई थाहै थिएन। यति गर्दा गर्दै 9 बजिसकेको थियो, किनभने हामी 8:30 बजीतिर पुगेको हो। अनि मामुसँग भिडियो कलमा बोल्दा बोल्दै यस्तो कसको जन्मदिन कहिले कहिले भनेर कुरा गर्दा गर्दै मामुले भन्नुभयो, सानो दाइको आज हो अनि ठुलो दाइको चाहिँ वैशाखमा हो भन्नुभयो। अनि यति नजिक त्यतिकै जाउँ न त, केटाकेटीलाई पनि घुमाउने बेला हुन्छ भनेर गएको। राति फर्किँदा लगभग 11 बजिसकेको थियो। खुसी हुनलाई चाहिँ धेरै ठुल्ठुलो कुरै चाहिँदैन कि, परिवारहरू एक आपसमा भेटघाट हुने, परिवारहरूसँग बसेर साना साना खुसीहरू बाँड्ने काम गरियो भने पनि उसै खुसी भइन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। र राति।